सुदुरपस्चिम प्रदेश सरकारले आर्थिक वर्ष 83-84 का लागि बजेट चाहिँ ल्याएको चाहिँ थियो योभन्दा अगाडि नै। र त्यो बेलामा हामीले हाम्रो प्रदेश सभाको हाम्रो नेकपा एमालेको संसदीय दलको बैठक बसेर बजेटका कतिपय अनियमितताहरू, कतिपय अनुशासनहीनताहरू र कतिपय व्यथितिहरूका बारेमा हामीले छलफल गऱ्यौँ। र त्यो भित्र बजेट चाहिँ खास गरिकन सरकारको विनियोजन विधेयक जो ल्याएको थियो त्यो विधेयकका सिद्धान्त र प्राथमिकताको विपरीत छ। त्यसै गरी नै सरकारको नीति कार्यक्रम जो छ त्यसका विपरीत देखिन्छ। साथसाथै सुदुरपस्चिम प्रदेश सरकारले एउटा योजना छनौट सम्बन्धी मापदण्ड ल्याएको चाहिँ छ। त्यो मापदण्डले जे उल्लेख गरेका चाहिँ छन् त्यसबाट पनि विपरीत छ र कतिपय आर्थिक अनुशासनहीनता देखिन्छ। एउटै पालिकामा अरबौँ रुपियाँ जाने, एउटै वडामा 40-50 वटा मन्दिरहरू देखिने लगायतका थुप्रै दोहोरिएका योजनाहरू, 25 लाखभन्दा मुनिका योजना नबनाउने भन्ने, फेरि रकम काटेर 19-19 लाखका योजना बनाउने लगायतका थुप्रै व्यथितिहरू देखिसकेपछि हाम्रो पार्टीले के सल्लाह गर्यो भने यस्तो व्यथितिबाट आएको जो बजेट छ त्यसलाई यथास्थितिमा पारित गर्नुहुन्न र त्यसमा चाहिँ संसदीय दलको बैठकले निर्णय गरेर यसमा चाहिँ यो खर्च कटौतीको प्रस्ताव पेश गर्ने भनेर हामीले निर्णय गरेका चाहिँ थियौँ। र आज प्रदेश सरकारले यो संसदमा विनियोजन विधेयक र यो अर्थ विधेयक दुइटै संसदमा टेबल गरेको छ, बहुत ढिलो गरिकन। र यो टेबल भइसकेपछि अब हामी यो विधेयकहरूमाथि छलफल गर्दैछौँ र प्रदेश सभाको नियमावलीले के भन्छ भने अर्थ विधेयक र विनियोजन विधेयकमाथिको सैद्धान्तिक छलफल भइसकेपछि बल्ल खर्च कटौतीको प्रस्ताव हामीले दर्ता गर्न पाउँछौँ। र त्यसको सन्दर्भमा हामीले प्रदेश सभाको नियमावली 141 को 1 को क बमोजिम हामीले चाहिँ मन्त्रालयगत जुन बजेटहरू विनियोजन भएका चाहिँ छन् त्यसलाई कटौती गरेर 1 रुपियाँ मात्रै कायम गरियोस् भन्ने प्रस्ताव राख्नका लागि चाहिँ हामी तयारी गरिरहेका चाहिँ छौँ। आज प्रस्ताव दर्ता हुन्न किनभने आज बल्ल यो टेबल मात्रै भएको चाहिँ छ र प्रदेश सभाको नियमावली अनुसार यसको सैद्धान्तिक छलफलहरू, यो दुइटै विधेयकका सैद्धान्तिक छलफलहरू भइसकेपछि तत्काल हामीले सबै मन्त्रालयमा चाहिँ एक एकजना सदस्यले खर्च कटौतीको प्रस्ताव पेश गर्ने निर्णय गरेका चाहिँ छौँ।
के छ अब यो बजेट पारित हुन्छ कि हुँदैन? अब के छ अब कटौतीका
अब अहिलेको अवस्थामा जुन प्रस्ताव हामी पेश गर्ने तयारी गरिरहेका छौँ त्यो प्रस्ताव पास भयो भने बजेट त आफै फेल भइहाल्छ, किनभने
छलफल भइरहेको छ कि छैन? सत्ता तपाईँहरू पनि सत्तामै हुनुहुन्छ।
छलफलहरू चाहिँ चलि नै रहेका छन्, छलफल त बन्द हुने कुरो भएन। तर बजेटको जुन खालको तरिकाले आएको चाहिँ छ त्यो तरिकाले गर्दाखेरि बजेट ठिक ढङ्गले आएन भने हामी हिजोदेखिकै अडान हो। त्यसले गर्दाखेरि यो बजेटलाई यथास्थितिमा पास गर्नु हुँदैन नै भन्ने अडान अहिलेसम्म नेकपा एमालेको रहेको छ।
जस्तो एमाले यथास्थितिमा पास गर्न हुँदैन भनिरहेको छ, सरकार संशोधन गर्न तयार भयो भने के हुन्छ?
होइन, यस्तो छ, सरकार संशोधन गर्न तयार छ भने त हाम्रो प्रस्ताव पनि हामी के भनिरहेका छौँ भने त्यो प्रस्ताव गएपछि नयाँ ढङ्गले फेरि बजेट लेखिन्छ, त्यो ढङ्गले आउनु पऱ्यो। यदि सरकार संशोधन गर्न तयार हो भने त अर्थमन्त्रीले संशोधन विधेयक फेरि ल्याउन सक्नुहुन्छ, बजेटलाई संशोधन गरेर ल्याउन सक्नुहुन्छ, किनभने हामीले ल्याउन मिल्दैन। त्यो चाहिँ संशोधित बजेट चाहिँ अर्थमन्त्रीले पेश गर्ने हो संसदमा, त्यो सरकारले ल्याउनुपर्छ। त्यसले गर्दा सरकारले त्यो ढङ्गले अलि छलफल गरेको जस्तो देखिँदैन। र अहिलेसम्मको हाम्रो अडान के हो भने बजेट अत्यन्तै धेरै व्यथिति, आर्थिक अनुशासनहीनता, सरकारको नीति कार्यक्रमको विरुद्धमा, त्यसै गरी मापदण्ड जे बनाइएको थियो योजना छनौटको त्यसलाई कुनै पनि प्रक्रिया पुरा नगरेको र विनियोजन विधेयकका सिद्धान्त प्राथमिकता विपरीत आएको हुनाले यो बजेट यथास्थितिमा पास हुनु हुँदैन भन्ने मान्यता नेकपा एमालेको संसदीय दलको अहिले पनि रहेको चाहिँ छ।
बजेट अब छलफल सुरु भएदेखि यहाँहरूको संशोधन प्रस्ताव दर्ता हुन्छ।
बजेट अब यो बजेट भनेको विनियोजन विधेयकको अंश हो। त्यसमा चाहिँ त्यो विधेयकमाथिको छलफल हुन्छ, सैद्धान्तिक छलफल हुन्छ र हाम्रो प्रदेश सभाको नियमावलीले अहिले नै दर्ता गर्न मिल्दैन। त्यो चाहिँ विनियोजन विधेयकको सैद्धान्तिक छलफल भइसकेपछि हाम्रो दलको तर्फबाट खर्च कटौतीको प्रस्ताव पेश गर्ने तयारी चाहिँ भइरहेको जानकारी।
जस्तो छलफलमा पनि त एमालेका सांसदहरूले भाग लिनुहुन्छ, छलफलमा चाहिँ बजेटको समर्थन गर्नुहुन्छ कि विरोध गर्नुहुन्छ?
होइन, सैद्धान्तिक छलफलमा चाहिँ प्रत्येक सांसदले भाग लिनुहुन्न, त्यो दलको एउटाले लिनुहोला। त्यसमा त त्यसको विधिको बारेमा त हामी त्यहाँ बोल्छौँ नै। त्यसपछि त्यो सैद्धान्तिक छलफल सम्पन्न हुने बित्तिकै हामी के गर्छौँ भने त्यसमा खर्च कटौतीको प्रस्ताव राख्ने अहिलेसम्मको तयारी चाहिँ त्यो छ।
जापानको लक्ष्य पुरा गर्ने भरपर्दो ठेगाना शङ्कर एजुकेसन धनगढीमा जापानिज भाषाका कक्षाहरू 50% छुटका साथ 2026 इन्टेकको लागि धमाधम कक्षा सञ्चालन भइरहेका छन्। 100% भिजा सक्सेस रेट। धनगढी 1 कैलाली पुलको छेउमा रहेको ठुलो भवनको दोस्रो तला। सम्पर्क नम्बर 9742875290।